म गएको थिएँ होइन, सबै केयस भइसकेपछि अनि कस्तो के कन्डिसन छ सिपियुहरूको हेर्न गएको थिएँ म।
हजुर,
अनि वार्ड कार्यालय एकमा हो दमकको भित्र गएर मैले हेरेँ, ठिकै रहेछ। अनि दुईवटा भेटेँ सुरुमा मैले, अनि मैले काकीलाई बोक्न दिएँ यो, अनि फेरि भित्र गर्नु गएँ। मलाई थाहा छ नि त भित्र कति इम्पोर्टेन्ट छ सामान भनेर। अब
तपाईँ यहीसँग रिलेटेड हो, कम्प्युटरसँग रिलेटेड मान्छे हो?
हजुर, म IT student हो एउटा, विराटनगर बसेर पढ्दैछु म।
ए हजुर हजुर,
अनि यसको पुरै कन्डिसन पुरै गइसकेको थियो। अनि मैले यसको हार्ड डिस्क निकालेर यहाँ सेभ गरिसकेँ मैले, हार्ड डिस्क एसएसडी छ यहाँ।
हजुर,
अनि यसको पुरै कन्डिसन गइसक्यो सिपियुको, यसको पनि हार्ड डिस्क चल्छ। अब पछि नेपाल सबै ठिक भइसकेपछि त हामीलाई चाहियो नि त यो सबै।
सही हो।
म दमक एकै मान्छे हो होइन, अब मलाई थाहा छ नि त कति चाहिन्छ, पछि कति क्षति भइसक्यो हाम्रो देशमा, दमकमै नगरपालिकामा पुरै गइसक्यो। अब डेटा कति छ, अनि यो सबै ठिक छ, चल्ने कन्डिसनमै छ।
जम्मा कतिवटा सिपियु तपाईँले अहिले फिर्ता ल्याइदिँदै हुनुहुन्छ यहाँ?
मैले चारवटा, मैले आफै भेटेको चाहिँ तिनवटा हो।
चारवटा।
अनि बाटोमा जाँदा जाँदा चाहिँ मैले यो एउटा भेटेर आएको। अनि यसको भित्र हेरेँ, हार्ड डिस्क सबै ठिक छ। अनि एसएसडी चाहिँ यसको बिग्रेको छ पुरै, यसको चाहिँ एसएसडी चल्दैन तर डाटा चाहिँ छ भित्र यसको।
ल यो
अनि यही मैले अस्ति लगेको थिएँ, हिजो फिर्ता गरौँ भन्दाखेरि हिजो सरसफाइ भइरहेको थियो, अनि मैले आइनँ। अनि आज चाहिँ म आएर बुझाउँदैछु। यो नाम सुजल श्रेष्ठ, दमक एक।
तपाईँको नाम भन्दैन न? घर चाहिँ दमक एक। ल दर्शक महानुभाव, आइटीको स्टुडेन्ट हुनुहुन्छ सुजल श्रेष्ठ दमक 1 को र दमक नगरपालिका वडा नम्बर 1 को वडा कार्यालयमा उहाँ जब आगजनी भइसके पछाडि, तोडफोड भइसके पछाडि उहाँ पुग्दै गर्दाखेरि यी कम्प्युटरहरूको अवस्था देखिसके पछाडि यहीसँग सम्बन्धित व्यक्ति भएको नाताले पनि उहाँले यो कम्प्युटरहरूलाई जोगाउनुपर्छ, यसका डाटाहरू आफूले एक्सिसमा राखेर पछि नगरपालिकालाई बुझाउँछु भनेर अहिले बुझाउन आउनु भएको छ र दमक नगर प्रहरी प्रमुख रुद्रजङ कार्कीलाई अहिले यो हस्तान्तरण गर्न लाग्दै हुनुहुन्छ। उहाँको यो कार्यलाई एकदमै अरूले पनि अनुसरण गर्न जरुरी छ। यदि कसैले केही सामानहरू लगेको छ भने कृपया यसरी फिर्ता गरिदिनु हुनका लागि हामी सार्वजनिक रूपमा यो आम सञ्चारको माध्यमबाट आह्वान पनि गर्न चाहन्छौँ र उहाँको यो साहसिक कार्यका लागि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई एकचोटि ताली बजाएर उहाँलाई स्वागत गरिदिन पनि म अनुरोध गरेँ र यो हस्तान्तरण गरिदिनु हुन म सुजलजीलाई आग्रह पनि गर्न चाहन्छु।
Thank you मेरो भाइ, यसरी एकदम तपाईँ जतिको यस्तो सबैजना यसरी सचेत नागरिक भइदिएदेखि धेरै राम्रो हुने थियो। अरू
र दर्शक महानुभाव, तपाईँले दृश्यमा देख्दै हुनुहुन्छ यी युवालाई तपाईँले जुन देख्नुभयो सुजल श्रेष्ठ हुन्, झापा दमक 1का, जसले नगरपालिकाको वडा नम्बर 1 को सम्पत्तिलाई जोगाएर चाहिँ अहिले इमान्दार साथ ल्याएर उहाँले फिर्ता गर्नुभएको छ।
अरूले लान्छ कि मिसयुज हुन्छ कि भनेर उहाँले ल्याउनु भयो।
अरूले कसैले लगेर मिसयुज गर्ला भन्ने पनि डर भएका कारणले पनि उहाँले अहिले फिर्ता ल्याउनु भएको छ।
यहाँ राखेको भए चाहिँ आगो लाग्ने समय के के हुन्छ?
उहाँलाई सम्पूर्ण यहाँ उपस्थित हुनुभएका महानुभावहरूले पनि ताली बजाएर उहाँको यो कार्यलाई स्वागत पनि गर्नुभएको छ।